कालेबुङ जिल्लाको मुन्सोङ सिन्कोना बगानको गाउँमा स्थानीयहरूले पश्चिम बङ्गाल सरकारबाट पाउने केही स्किमहरू जस्तै वृद्ध भत्ता, विधवा भत्ता र लक्ष्मी भण्डार जस्ता सहुलियतबाट वञ्चित रहेका थिए। सोही विषयलाई केन्द्र गरेर मुन्सोङका केही सचेत नागरिक अनि युवाहरूको समूहले सम्बन्धित विभाग साङसेर ग्राम पञ्चायत कार्यालयमा पुगेर सम्बन्धित अधिकारी विनोद गजमेरलाई भेट गरी एक ज्ञापन पत्र बुझाएको थियो। विगत वर्ष 27 मार्च 2023 को दिन ग्राम पञ्चायतका सचिवसित भेट गरी क्षेत्रको नागरिकहरूले आफ्नो सहुलियतबाट वञ्चित हुन परेको विषयबारे अवगत गराउँदै विभागले ठोस पहल गरिदिने अनुरोध ज्ञापन पत्र मार्फत गरिएको थियो। हाल आएर मुन्सोङका नागरिकहरूले सरकारबाट पाउने सहुलियत उपलब्ध हुन सकेको छ। उक्त विषयबारे अदिप तामाङले जानकारी गराएका छन्।
मुन्सोङ भेगमा है बसोबास गर्ने बासिन्दाहरूले जो वेस्ट बेङ्गल गभर्मेन्ट अन्तर्गत पाउने सहुलियत जस्तै लक्ष्मी भण्डार, ओल्ड एज पेन्सन अनि विडो पेन्सनहरू जो सहुलियतहरू छन् है, त्यो पाउनुबाट धेरै मान्छेहरू वञ्चित भएको हामीले महसुस गरेको थियौँ है। अनि विगत वर्ष 2023 सालमा हामीले त्यो उक्त विषयहरू लिएर पञ्चायत साङ्चे ग्राम पञ्चायत अफिस सामु गएर हामीले एउटा ज्ञापन पत्र त्यहाँका कार्यालयका अधिकारीहरू मार्फत हामीले बुझाएका थियौँ र उक्त पेन्सनहरू त्यहाँका अधिकारीहरूले अहिले हालमा आएर गरेको अथवा यी मुन्सोङका बासिन्दाहरूले उक्त सहुलियतहरूबाट लाभ उठाएको हामीले थाहा पाएको छौँ है। यसमा त्यहाँ साङ्चे ग्राम पञ्चायतका सम्पूर्ण अधिकारीवर्गलाई उक्त काममा ध्यान दिएर उक्त काम गरिदिएकोमा हामी सम्पूर्ण मुन्सोङवासीबाट अथवा त्यो ज्ञापन पत्र पठाउने समूहको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज तिनै वृद्ध वृद्धाहरू जो पहिले मौन थिए अहिले मुस्कुराइरहेका छन्। मुन्सोङमा मतदाताहरूको सङ्ख्या 1200 भन्दा अधिक रहेको छ, जसमा करिब 90 जनाले पेन्सन र आर्थिक सहयोग पाउन थाले, जसमा 20 जनाले वृद्ध पेन्सन, 10 जनाले विधवा भत्ता र 60 जना महिलाहरूले लक्ष्मी भण्डारको योजनाबाट लाभ उठाउन सकेका छन्। मुन्सोङका एक लाभार्थी वृद्ध जुलेन तामाङले विभागप्रति आभार प्रकट गरेका छन्।
म जुलेन तामाङ, मुन्सोङ निवासी, साथै मेरो बुढौली भत्ता पञ्चायतबाट 2024 को अप्रेल महिनादेखि मैले पाउनु थालेँ, अहिलेसम्म पाइरहेकै छु। त्यसको लागि धन्यवाद दिन चाहन्छु।
पहाडमा पञ्चायती व्यवस्था नभएको कारण पनि यस समस्याको मुख्य जड रहेको थियो। तर विगत केही वर्षअघि पञ्चायती व्यवस्था अन्तर्गत चुनाव भएपछि नै यसरी सरकारी सहुलियत सुचारू भएको हो। स्थानीय पञ्चायत सदस्य पेमा छिरिङ शेर्पाले पनि थप जानकारी गराएका छन्।
विशेष गरी पञ्चायत इलेक्सन हुनुभन्दा अगाडिको कतिवटा त्यो स्ट्रगल यो तपाईँको भनिहाल्नु भएन, पेन्सन, ओल्ड एज पेन्सन भयो, लक्ष्मी भण्डारहरू भयो। अन्त यसमा कतिवटा हाम्रो एरियाको जुन चाहिँ मुन्सोङ यो 4 नम्बर पर्छ है, बुथ नम्बर 4 पर्छ। अन्त यसमा चाहिँ कतिजना मान्छेहरूले चाहिँ पब्लिकले चाहिँ अब समस्याहरू झेलिरहेको थियो क्या। कतिजनाको अब पेन्सन भएको थिएन, जस्तो ओल्ड एज पेन्सन भयो, विडो पेन्सन भयो, अन्त लक्ष्मी भण्डारहरू कतिजनाको भएकै थिएन। अन्त जब पञ्चायत इलेक्सन भयो है, यसमाथि अब हामीले पनि काम गऱ्यौँ निकै। र अहिले चाहिँ के भएको छ भनेदेखिलाई चाहिँ ओल्ड एज पेन्सनमा तपाईँलाई अब एससी र एसटी दुईवटाको त प्रायः सबैजनाको नै भइसकेको छ है। कति हाम्रो एरियामा त्यस्तो बेसी विडो त भएको छैन है, र पनि अब जतिजना पनि भयो अहिलेसम्म 3टा 4टा त मैले विडो केस गरिदिएको छु है, जसको चाहिँ क्राइटेरियामा पसेको छ उहाँहरूलाई मैले विडो पेन्सन पनि भइसकेको छ। र अर्को कुरा गर्नु आउँदा तपाईँको लक्ष्मी भण्डार त तपाईँले यहाँनिर हाम्रो नियर एबाउट तपाईँको 1200को छेउछेउ हाम्रो भोटर्स छ। यसमा हाम्रो 400 400 समथिङ तपाईँको हाम्रो यहाँनिर चाहिँ अब गर्ल्स भोटर्स भनौँ न है, उहाँहरूको छ है। र उहाँ क्राइटेरियामा पर्नेहरू एबभ 25 र बिलो 60को भर्खरै निक्लेको बिलो 60 है। अन्त यो भित्र पर्नेहरूको जति पनि छ प्रायः सबैको नै भइसकेको छ, एक दुईजनाको भएको छैन होला सायद, उनीहरूको चाहिँ त्यो डकुमेन्टले गर्दा भएको छैन र प्रायः प्रायः सबैजनाको भइसकेको छ। र एकजना दुईजना छुटेको त्यो उहाँहरूको पनि हामी गरिदिँदैछौँ। हिजो अस्ति पनि जुन चाहिँ एउटा हाम्रो उयो भएको थियो, द्वारे सरकार क्याम्प भएको थियो है, यसमा पनि हामीले एक दुईजनाको हालिदिएको छौँ र हुन्छ पनि, तपाईँहरू नसुर्ताउनुहोस् यसमा है।
यो केवल पैसाको कथा होइन, यो सम्मान, आत्मविश्वास र अधिकारप्रतिको कथा हो। जब समुदाय एकजुट हुन्छ, आवाज उठाउँछ र हार मान्दैनन्, तब परिवर्तन पहाडसम्म पनि पुगेको हुनेछ।